आमा समूहको यो ब्यानर, शिवशक्ति आमा समूह, त्यस्तै गरी स्यात्युङ रातोमाता टोल विकास संस्थाको ब्यानर पनि हामी देखिरहेका छौँ। राधाकृष्ण आमा समूहको यो ब्यानर देखिरहेका छौँ र त्यस्तै गरी परिवर्तन आमा समूहको यो ब्यानर पनि हामीले देखिरहेका छौँ। सूर्योदय आमा समूह, बाजी पोखरी आमा समूह, त्यस्तै गरी नमुना बहुद्देश्यीय सहकारी सङ्घ लिमिटेडको ब्यानर पनि मैले देखिरहेको छु। तारापुञ्ज आमा समूह लगायत विभिन्न आमा समूहहरूको यो ब्यानर रहेको छ। मनोकामना आमा समूह लगायत विभिन्न आमा समूहको यो ब्यानरहरू हामीले देखिरहेका छौँ। यहाँको यो उत्साहमय रौनकले अझै यो सुन्तला महोत्सवलाई अझै रौनकता प्रदान गरेको र विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरूलाई पनि हामीले आमन्त्रण गरेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यति बेला पूर्व वडा अध्यक्षज्यूहरूलाई मैले देखिरहेको छु, आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पोखरा महानगरपालिका वडा नम्बर 21 का वडा अध्यक्ष, मैले पूर्व वडा अध्यक्ष खगराज आचार्य सरलाई देखिरहेको छु। म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण यहाँ उपस्थित हुनुभएका जनप्रतिनिधिज्यूहरूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यस्तै गरी यसै पोखरा महानगरपालिका वडा नम्बर 21 का जनप्रतिनिधिज्यूहरूलाई मैले देखिरहेको छु। विमला केसी, त्यसै गरी कृष्णबहादुर थापा, पूर्व सदस्य अम्बिका थापाज्यूलाई मैले देखिरहेको छु।
ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
हरिः ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। हरिः ॐ शान्तिः शान्तिः शान्तिः।
उपस्थित सम्पूर्ण महानुभावहरू, म यहाँहरूलाई स्वागत मात्रै व्यक्त गर्न चाहन्छु। समग्र विषयमा हाम्रो कार्यक्रम छोटो छ। श्रद्धेय मेयर साहब, वडा अध्यक्षज्यू, महाशाखा प्रमुखज्यूहरूले, मन्त्रालयका सचिवज्यूहरूले धेरै कुराहरू राख्नुहुनेछ। म यहाँहरूलाई मात्र यति भन्न चाहन्छु, यो सुन्तला हाम्रो रैथाने बाली हो। यो सुन्तला स्वास्थ्यको लागि ज्यादै महत्त्वपूर्ण छ र यसले धेरै रोगहरूको विरुद्ध प्रतिरोधात्मक क्षमताको विकास गर्दछ र नेपालमा 2080 साल चैत्र 30 गतेबाट सुन्तलालाई राष्ट्रिय फलको रूपमा घोषणा भएको छ। भव्य समारोहमा उपस्थित आदरणीय बाआमा, दाजुभाइ, दिदीबहिनीहरू, किसानहरू, विभिन्न पालिकाबाट उपस्थित हुनुभएका यो आन्तरिक पर्यटनलाई, आन्तरिक अर्थतन्त्रलाई चलायमान गराउनको निमित्त उपस्थित हुनुभएका सबैलाई फेरि स्वागत अभिवादन व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, अभिवादन।
हामी यो धेरै वर्ष अगाडिबाट सुन्तला महोत्सव गर्न सकिन्छ कि भन्ने प्लानमै थियौँ, तर यस वर्ष हामीले वडा तहबाट एउटा बजेट न त एउटा टोकन मनीको रूपमा हामीले 1.5 लाख रुपियाँ हामीले बजेट व्यवस्थापन गरेका थियौँ र त्यसलाई चाहिँ हामीले कार्यान्वयन गर्दैछौँ। यसमा कृषि महाशाखा, आर्थिक महाशाखाले पनि सहयोग गरेको छ, पोखरा 21 को कृषि सञ्जालले पनि सहयोग गरेको छ, साथसाथै विभिन्न तह र तब्काबाट यहाँहरूले चाहिँ टोल स्तरबाट यसलाई चाहिँ सहयोग गर्नुभएको छ। यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म पोखरा 21 को अध्यक्षको हैसियतले पनि बोलिरहँदा हाम्रो पोखरा 21 मा हामी आइरहँदा विभिन्न योजनाहरू चाहिँ हामीले त्यस्तो थोरै बजेटमा 2-4 करोडको बजेटमा हामीले चाहिँ योजना कार्यान्वयन गर्दै थियौँ। कतिपय योजनाहरू अधुरै रहन्थ्यो, तर अहिले यो 21 मा आउने कर्मचारीहरू पनि 21 मा जाने र भन्ने खालका कुराहरू पनि थिए, तर अहिले यहाँ रोजाइको विषय भएको छ र यो सबै सङ्घ संस्था सहकारी सबै क्षेत्रले हामीलाई सहयोग गर्नुभएको छ। यहाँहरूको सहयोगले हामीलाई एक खालको ऊर्जाको पनि आभास भएको छ। साथसाथै हाम्रो नगरपिताले यस क्षेत्रमा पोखरा 21 मा विशेष बजेटको व्यवस्थापन गर्नुभएको छ। यो पर्यटनको पनि प्रवर्धन, हामीले कृषिलाई यो सुन्तला मात्रै होइन, यसले कृषि पर्यटनसँग पनि जोडेर यो 21लाई समृद्ध पोखरा 21 बनाउन सकिन्छ भन्ने ध्येयका साथ एउटा हामीले सुरुवात मात्रै गरेका हौँ। यो सुरुवातमा यति भव्य कार्यक्रम बनाइदिनु भएकोमा यहाँहरू सबै यो हाम्रो सङ्घ संस्था लगायत सम्पूर्णप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
र यहाँहरूको जोरदार तालीको अपेक्षा गर्दछु। म पोखरा महानगरपालिका वडा नम्बर 7 का अध्यक्ष राममोहन आचार्यज्यू, त्यस्तै गरी 8 का अध्यक्ष रुद्रलाल बरालज्यू र 22 का वडा अध्यक्ष खिमलाल सरलाई देखिरहेको छु। उहाँहरूलाई नि सहभागी भइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। वडा अध्यक्षज्यूलाई म यो सुन्तला खोलेर हामी कार्यक्रमलाई उद्घाटन गर्दैछौँ र पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यज्यूले यति बेला सुन्तलालाई खोलेर उद्घाटन गरिरहनु भएको छ। नगरपिताज्यूले यो बिउ प्रदान गर्नुभएको छ र यो बिउ टाटका तरकारीहरूको बिउ बिजन रहेको छ। यो बिउ बिजन उत्पादन गरेसँगै आदरणीय लक्ष्मी कुँवरज्यूले हामीलाई पनि सघाउनुहुनेछ भन्ने अपेक्षा पनि गर्दछौँ।
यो महोत्सव भनेको यहाँ आउने धेरै कुराहरू रमाइलो पनि गर्ने हो, फ्रेस पनि हुने हो।
र तपाईहरूले यहाँ आइसकेपछि केही कृषिका कुराहरू पनि जान्नुपर्ने हुन्छ। आज हामीलाई यहाँसम्म लिएर आएको तपाईँको सुन्तलाले गर्दा हो। तपाईँले आज राम्रो सुन्तला फलाउनु भएको थियो र यहाँसम्म यो सबै यो सुन्तलाले बनाएको माहौल हो। तपाईँहरूले त्यो आफ्नो धरातललाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। हिजो अस्तिसम्म त्यति धेरै ध्यान नपुगिरहेको अवस्थामा आज यो सबै सरकारवालाको एकै ठाउँमा उपस्थितिले एकदमै महत्त्वपूर्ण ध्यान दिएको छ। पोखरा नेपालभरिमा सबैभन्दा केन्द्र भएको सुन्तला पहिलो अनुसन्धान केन्द्र बनेको मालेपाटनमा 2020तिर 2018देखि 30सम्म यहाँ मालेपाटनमा अनुसन्धान केन्द्र रहेको। पहिला हामीसँग मालेपाटन, हेम्जा, बाटुले चौर लगायतका धेरै क्षेत्रहरूमा सुन्तला रहेको अवस्था हो। त्यो बेलामा यो सुन्तलाको उत्पादनको सँगसँगै महत्त्व सँगसँगै यसमा केही समस्याहरू पनि छन्। सुन्तलाको सिट्रस डिक्लाइन भन्छ, सुन्तलाका रोगहरू सिट्रस ग्रिनिङ भन्छ, ती पोजिटिभ पनि देखिया छन्। यस्ता सम्भावनाहरू हामीले यहाँ निर्मल पोखरीको पल्लो छेउमा पनि परीक्षण गर्दा ती पोजिटिभ देखिए। त्यो ठाउँमा सुन्तलाहरू मास भयो। भरत पोखरी क्षेत्रमा ती पोजिटिभहरू देखिए र होचो होचो ठाउँमा ती रोगहरू पनि देखिरहेको छ। त्यसले गर्दाखेरि पनि अब यो सुन्तलामा चुनौती पनि छ। त्यो हिसाबले हामीले सबैभन्दा ध्यान दिनुपर्ने कुरा के रहेछ भन्दा सुन्तलामा मलखाद व्यवस्थापन, बोडो पेस्ट, बोडो मिक्सचर र फेदमा छापो हाल्ने काम जुन पोखरा महानगरपालिकाले विगत 4 वर्षसम्म यहाँहरूलाई सहयोग पनि गरेको थियो, प्रति बोट 100 र पछिल्लो समय 150 गरेर पोखरा महानगरपालिकाले 77-78देखि गरेको र 80-81सम्म गर्दा 4 वर्षमा हामीले 80 लाख रुपियाँ चाहिँ यो क्षेत्रका कृषकहरूलाई प्रोत्साहनको आधारमा सपोर्ट गरेका छौँ भने सुन्तलाको जुन बेला असिना पर्यो त्यो बेलामा सुन्तला कति पनि नहुने, जुन बेला असिना परेन त्यो बेला मात्रै हाम्रो सुन्तला हुने हुँदा असिनाको पनि विकल्पको रूपमा हामीले सुन्तलाका लागि असिना छेक्ने जालीमा अनुदान दिएर सुरु गरेका छौँ। असिना छेक्ने जाली गत वर्ष हामीले 10 लाखको राखेका छौँ भने यो वर्ष पनि हामीले 12 लाख रुपियाँ चाहिँ असिना छेक्ने जालीमा राखेका छौँ। अहिलेसम्मको परिप्रेक्ष्यमा आउँदा पोखरा महानगरपालिकाबाट मात्रै कृषि क्षेत्रमा पोखराको विशेष गरेर वडा नम्बर 21 जहाँ 80% भन्दा बढी सुन्तला छ भने अर्को 22 नम्बर खाल्से क्षेत्रमा सुन्तला रहेको छ र अहिले यहाँ हाम्रो डाटामा 3300देखि 350 हेक्टर क्षेत्रफलमा सुन्तला रहेको र 3500देखि 4000 मेट्रिक टन उत्पादन भएको, 400देखि 500 जना कृषक यसमा आबद्ध भएको र वार्षिक 10 करोडभन्दा बढीको चाहिँ कारोबार भएको भनेको ग्रामीण क्षेत्रमा त्यतिभन्दा बढीको उत्पादन आएको। पछिल्लो समय उत्पादन र उत्पादकत्व बढ्नुभन्दा पनि हाम्रा वस्तुको चाहिँ मूल्य बढेको छ। तपाईँहरूले यहीँ आएर सुन्तला तपाईँको बुट्टामा आएर, यो बुट्टै भन्नुपर्छ, बुट्टामा आएर तपाईँहरूले 100 रुपियाँ पाउँदै हुनुहुन्छ र यो मेलाको अवसरमा बिक्री हुने सुन्तलालाई पोखरा महानगरपालिकाको तर्फबाट फेरि 10 रुपियाँ प्रोत्साहन दिने कार्यक्रम पनि राखेका छौँ। यो हिसाबले राम्रा सुन्तलाका मूल्य तपाईँहरूले 110 रुपियाँ पनि पाउनु भएको छ। यो स्थानीय उत्पादन प्रवर्धन गर्नलाई आदरणीय मेयर साहब, वडा अध्यक्षज्यू लगायत सम्पूर्ण यहाँ हुनुहुन्छ। पोखरा महानगरपालिकाको प्राथमिकतामा रहेको क्षेत्र पनि हो, यसका सम्भावना पनि छ। आज यहाँ जति पनि आउनु भएको छ, यहाँ हामीसँग प्रशस्त कृषियोग्य भूमि छन्। अझै यो पाखोहरूमा कति जमिनहरू बाँझो भएर गइरहेका छन्। अब तपाईँहरूले सुन्तला लगाउनु भयो, बिजु लगाउनु भयो, कलमी लगाउनु भयो सुन्तला भने 5 वर्षपछि फेरि तपाईँले अब एक रोपनी जग्गामा मात्रै 20वटा बोट सुन्तला लाउनु भयो भने पनि 2 लाख रुपियाँ कमाइ हुन्छ। अब 1 हेक्टर भनेको पहिला 20 रोपनी क्षेत्रमा सुन्तला लगाउने किसानले 40देखि 50 लाख रुपियाँसम्म सुन्तलामा कमाउने अवस्था छ। यो मूल्य छ, माग छ, हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रियमा हाम्रो छाप पनि छ। र एउटा सुन्दर पक्ष के हो भने पोखरा महानगरपालिकामा उत्पादन हुने सुन्तलामा रासायनिक विषादी पर्दैन, रासायनिक मल परेको छैन। यहाँको मलहरू किसानले मल हाल्ने बेलामा आएर हेर्न सक्नुहुन्छ, यति धेरै मल हाल्नुहुन्छ। यो जसले राम्रोसँग मल हाल्नु भएको छ, जसले बगैँचामा राम्रो हेरविचार गर्नुभएको छ, उहाँको बगैँचा टिकिरहेको छ। र यो हिसाबमा सुन्तला बगैँचा व्यवस्थापन पनि एकदमै बढी जोड दिनुपर्ने देखिन्छ। यहाँ सरकारले भर्खर कृषि ज्ञान केन्द्र, कृषि विकास कार्यालयले यो अभियानमा आदरणीय वडा अध्यक्षज्यू र म आफै पनि संलग्न भएर तपाईँका सुकेका बुट्टाहरू यहाँ हामीले 500 भन्दा बढी सुकेका बुट्टा काट्यौँ र सुकेका बुट्टा काटिसकेपछि ज्ञान केन्द्रको कार्यक्रममा ल्याएर बिरुवा दिएर प्रत्येक बिरुवालाई झुल लगाएर छोपेर राखेको छ। प्राविधिक रूपमा हेर्ने हो भने यो प्रविधि नेपालभरिमा पहिलोपटक यहाँ आउँदैछ। यसरी सुन्तलालाई कुनै पनि किराले नखाओस्, कुनै पनि रोग नसारोस् भनेर हामीलाई सुत्दाखेरि लामखुट्टेले नटोकोस् भनेर झुल हाले जस्तो गरेर हामीले उत्पादनका चरणमा राखेका।
शिव पार्वती हुनुभयो सवारी, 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 हे भगवान शिव पार्वती
तयारी हुनुहुन्छ है? ल, सबैजना तयारी हुनुहुन्छ भने अगाडिबाट नछेकिदिनु होला। सबैले यसमा ग्रेडिङ प्रतियोगितामा अब म यहाँ स्टप वाच ओके गर्छु, तपाईँको समय सुरु हुन्छ। सुरु।
तपाईँहरूको समय 5 मिनटको रहेको छ। यो 5 मिनटभित्र तपाईँहरूले ग्रेडिङ प्रतियोगितामा सहभागी हुन पाउनुहुनेछ र यहाँ समय सुरु भएको छ। यहाँहरूको समय सुरु भएको छ। र पोखरा महानगरपालिका वडा नम्बर 21 ले प्रथम सुन्तला महोत्सव आयोजना गरेको छ। पक्कै पनि यो महोत्सव महोत्सवका लागि मात्रै होइन, कृषकहरूको लागि आत्मविश्वास बढाउने एउटा आधार हो, जुन महानगरपालिका पोखराले सुरुवात गरेको छ।
जति ग्रेडिङ गरेर बिक्री वितरण गर्न सक्यो त्यति चाहिँ उपभोक्ताको मन लोभ्याउने हुन्छ। यहाँहरूले यहीका सुन्तला पनि 120, 30, 40मा बेचिरहनु भएको छ। त्यो ग्रेडिङ गरेका ए ग्रेडका सुन्तलाहरू राम्रा सुपर टाइपका सुन्तलाहरू हुन्। पोखरा हाइवेको क्षेत्रमा हेर्ने हो भने खैरेनी, मुगलिन जस्ता क्षेत्रहरूमा निकै लामो समय पछिसम्म सुन्तलाहरू रहिरहन्छ। यो आज मेला सुरु भएको छ। तपाईँहरूलाई हाम्रो अनुरोध, यो बाटोको छेउमा जसरी त्यो चोक दोपहरे चोक माथि तपाईँहरूले सुन्तला बिक्री वितरण गर्नु रहिरहनु भएको छ, ग्रेडिङ गरेर सुन्तला बिक्री वितरण गर्नुहोला र यहाँका सुन्तलाहरू सकेसम्म उपभोक्तालाई फागुनको महिनासम्म पुग्ने गरी बिस्तारै पुर्याउनु भयो भने यसले हाम्रा उपभोक्तालाई यहाँ लामो समयसम्म सुन्तला खाने व्यवस्थापन पनि हुन्छ, जसले गर्दाखेरि स्थानीयप्रति उत्पादकको उपभोक्ताको अलिकति बढी चासो पनि छ। यो महत्त्वपूर्ण पाटो हो। यसमा तपाईँहरूले राम्रोसँग ध्यान दिने कुरा होस् र सिकाइ पनि रहोस् भन्ने हिसाबले हामीले यो कार्यक्रम गऱ्यौँ। लगभग 3 मिनट भएको छ। ग्रेडिङ गरिरहेका सुन्तलाहरूमा यहाँहरूले कतिले देख्नु भएको छ, कतिले देख्नु भएको छैन। यो 3 किसिमका ग्रेडिङ गर्नुभएको छ। यो ग्रेडिङको मूल्य पनि हुन्छ। ग्रेडिङ गरेर कृषकलाई फाइदा हुने हो, ग्रेडिङ गरेर घाटा हुने होइन। हामीलाई के छ भने जस्तो पाए त्यस्तै सबै ठेक्का लाने भयो भने ठिक हुन्छ भन्ने हाम्रो धारणा छ, त्यो होइन। अब हामीले उत्पादनमा विशिष्टीकरण गर्नुपर्छ, मूल्य श्रृङ्खलामा जोड दिनुपर्छ र विविधीकरण पनि गर्नुपर्छ। अब आगामी दिनमा यो बोक्रा खेर गइरहेको हामीले धेरै देख्यौँ। यो बोक्राकोबाट बन्ने परिकार र बोक्रालाई प्रशोधन गरेर हामीले अझै यसबाट केही गर्न सक्ने गरी अगाडि बढ्नुपर्ने हुन्छ। अब समय 53, 54, ठ्याक्कै 60 भने जोड्नु होला। 57, 58, 59, 60, 5 मिनट पुरा। ल ल, उहाँ अब गेस्ट पनि हुनुभयो, उहाँ आइहाल्नुभयो, कसिसकेपछि हामीले रोक्न मिलेन। ल एउटा पोका दिनु। ल अब यो कार्यक्रमको तयारी हुन्छ, पोका खोल्नुहोस् त एकचोटि। ल यो समय हामीले भनेका छौँ 3 मिनट, कृपया 3 मिनट समय तपाईँले राखेको हुन्छ, अनि त्यसपछि एज it is राख्नु होला। ल अब यो मैले ओके सुरु भनेपछि तपाईँको समय सुरु हुन्छ। सुरु। सुन्तला खाँदा स्वास्थ्यको लागि धेरै नै यसको बेनिफिट छ। सुन्तलामा रेसा पदार्थ हुन्छ, यो रेसाले गर्दा हाम्रो शरीरलाई निकै राम्रो काम गर्छ। अब हड्डीको लागि पनि यो राम्रो काम हो। अब यसले रक्त सञ्चार पनि बढाउने, यसमा फ्लाभोनोइडहरू हुन्छ, यसले एन्टी कार्सिनोजेनिक पनि भन्छ र जति खाए पनि असर नगर्ने चिज सुन्तला होइन। अब यो हिसाबले यो हामीलाई यति बानी परेको छ, छोडाउन यति सजिलो छ। अब 3 मिनटमा पनि तपाईँहरूले यो घाम लागेको छ, चर्को घाममा यो यही बेला खाने हो। अहिले बदाम र सुन्तला खाने बेला छ। यो बेलामा यस्तो मौसममा हामीलाई पनि आज छुट्टीको दिन सबैलाई माहौल मिलेको छ। र अर्को सुन्तलाको राम्रोसँग पाकेको छ, पुरै पहेँलो भएको छ। यसको परीक्षण गर्दाखेरि यसको अम्लीयपना र गुलियोपनालाई हेरेर यसको मूल्याङ्कन गर्ने गरिन्छ। यसलाई नाप्ने चाहिँ रिफ्र्याक्टोमिटर भन्ने हुन्छ। यसको चाहिँ गुलियोपनाको आधारमा नै यसको मूल्याङ्कन हुन्छ, सुन्तला कति मिठो छ के भन्ने हुन्छ। अब अहिले हामीले एउटा स्टलमा मूल्याङ्कन गरिसकेको छ, प्राविधिकज्यूहरूले त्यो कुरा अहिले मूल्याङ्कनमा थाहा हुनेछ। जहाँ चर्को घाम लाग्छ, जहाँ चाहिँ बिहानदेखि बेलुकासम्म घाम लाग्छ, सुन्तला स्वादिलो त्यहाँको हुन्छ।
तर हाम्रो क्षेत्रमा सिँचाइको अभावका कारणले गर्दा उत्तरपट्टि फर्केका, हिमालपट्टि फर्केका क्षेत्रमा उपयुक्त सुन्तला हुने गरेको छ। दक्षिणपट्टि पानीको कमी भएको हुनाले अब हामीले भने जस्तो उत्पादन लिन सकिरहेको छैनौँ। एकदमै बढी पोटेन्सियल छ दक्षिणपट्टि फर्केका पाटो। हामी कृषिका विद्यार्थी सबैभन्दा राम्रो सुन्तला फल्ने ठाउँ भनेको दक्षिणपट्टि फर्केको पाटो भनिन्छ। तर हाम्रो यो क्षेत्रमा हामीले भने जस्ता सबै सुविधाहरू उपलब्ध गराउन नसक्दा, राज्यको त्यो किसिमको इन्भेस्ट नपुगिरहँदा हामीले अहिले उत्तरपट्टि फर्केको, हिमालतिर फर्केको, पूर्व फर्केको भेगलाई सुन्तलाको उपयुक्त स्थल भनेका छौँ। 2 मिनट 21 सेकेन्ड भएको छ, अब बाँकी 40 सेकेन्ड छ। यो ताल हेर्दाखेरि समय थप गर्न पर्ने जस्तो छ। यो आधा परिवारलाई आधा आफूलाई होला जस्तो बुझ्यो। 54, 55, 56, 57, 58, 59, 60, 3 मिनट। ल, जे जस्तो अवस्थामा राखेको छ त्यही अवस्थामा राख्नु होला। र यतिको मैले जानकारी गराउँदै यो अब पछि मूल्याङ्कन पछि हुनेछ।
हजुर सर नमस्ते, मेरो नाम शिवप्रसाद भण्डारी, दोपहरे टोलबाट आज हामीले सुन्तला लिएर आएका थियौँ। यस प्रथम महोत्सव एकदम भव्य सभ्य रूपमा सफल भइरहेको छ। आज हामीले जति अपेक्षा गरेका थियौँ त्योभन्दा धेरै धेरै जना आइदिनु भयो र हाम्रो सुन्तलाको स्टक हामीले 35 क्यारेटको एस्टिमेटले लिएर आएका थियौँ, त्यो सिद्धिएर फेरि पुनः टिप्न पठाएका छौँ। अब कति बेला आइपुग्नुहुन्छ त्यो त थाहा छैन, तर पनि एकदम भव्य र सभ्य रूपमा सम्पन्न भइरहेको छ। आयोजक समितिलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद।
नमस्कार हजुर, मेरो नाम बसन्त गिरी। यहाँ हाम्रो यो क्रिस्टीको के यो ठाउँको नाम चाहिँ थाहा भएन। पहिलो सुन्तला मेला रे कस्तो रहेछ भनेर हेरौँ भनेर आएको। सुन्तला चाहिँ राम्रो रहेछ सबै। 100 रुपियाँमा किलोमा 6-7 किलो बोकेर हिँडेछु मैले। अलिकति ढिलो आएछ, ठुल्ठुलो सुन्तलाहरू सिद्धिएर लगभग लगभग यहाँ सुन्तला नपाउने स्थिति छ। यो मेलाले चाहिँ कृषक र ग्राहकलाई सिधा जोड्ने भएको हुनाले यस्तो यस्तो मेलाहरूलाई प्रोत्साहन दिनुपर्छ भन्ने मेरो ठम्याइ छ। यस्तो यस्तो मेलाहरू भयो भने हामी पनि आइन्छ। लोकल्ली उत्पादन भएको सुन्तलाहरू रुखबाट टिपेर खान पाउँदा सबैजना खुसी नै हुन्छन् र बिचौलियाहरू पनि यसमा इन्भल्भ नहुने भएको हुनाले यस्तो मेलालाई अझै बढी प्रमोट गर्नुपर्छ भन्ने मेरो बुझाइ छ। धन्यवाद।
नमस्कार, म यस वडाको सचिव कृष्ण शर्मा। हामीले यो प्रथम सुन्तला महोत्सव आयोजना गरियो आज। यो निकै भव्य रूपमा सफल भइरहेको छ। यसमा चाहिँ कृषकहरूले आफ्नो उत्पादन ल्याएर बिक्री वितरण गरिराख्नु भएको छ र यहाँ चाहिँ सबभन्दा ठुलो चाहिँ सुन्तलाको चाहिँ ठुलो भोल्युममा चाहिँ कारोबार भएको छ र आउने चाहिँ पाहुनाहरूले सुन्तला नपाइराखेको अवस्था भनेर हामीलाई गुनासो गर्नुभयो र तत्कालै चाहिँ थप सुन्तला व्यवस्थापन गर्न लागि छ। हामीले एक्सपेक्टेसन गरे भन्दा पनि भयङ्करै ठुलो चाहिँ महोत्सव भयो र यो महोत्सवमा पाल्नु हुनेलाई सम्पूर्णलाई म हार्दिक धन्यवाद व्यक्त गर्दछु र अर्को सालको लागि हामीलाई ठुलो पाठ पनि भएको छ। अर्को साल हामीले थप व्यवस्थित रूपमा सुन्तला महोत्सव सञ्चालन गरेर कुनै गुनासो नआउने किसिमले चाहिँ भव्य रूपमा सम्पन्न गर्नेछौँ। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान गण्डकी प्रदेशका वरिष्ठ उपाध्यक्ष एवं चर्चित लोकगायक रामजी पौडेलज्यूलाई।
कालदाई मारी हिजाकमा मुलेर आयो नसेको। ए कालदाई के हो कहिले पनि नबोल्ने।
किन
उहाँ बन्दीपुरबाट भेनाहरू आछन् गरे, उहाँ काका कहाँ झाम्रे नाच्ने अरे अहिले त्यही भन्न आएको यहाँ। घर काम त कहिले पनि भ्याइँदैन, हिँड्छ है।
फुरुक फुरुक परेर हिँड्छ नाच्न गाउन भनेपछि।
अब गाउँको इज्जत राख्ने भनेको तिमी नै हौ।
भेनाहरू आएको बेला जिस्किन पर्छ कि सधैँ बुढी कन्ने भएर बस।
जा जा है नाच गा, के बोकेर हिँडेको यो?
त्यही भेनाहरूलाई खुवाउन भनेर भाले बोकेर लिएर आएको छु। ल आउने है जसरी भाइ, म नि घर गएर चिटिक्क परेर उही गरेर आउँछु। हस्।
आज सुन्तलाको विभिन्न प्रतियोगितामा भाग लिइरहनुभएका प्रतियोगी साथीहरू, खास गरी सुन्तला उत्पादक किसान मित्रहरू र विभिन्न ठाउँबाट यहाँ उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई म पोखरा महानगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई हार्दिक सम्मान र अभिवादन गर्छु। यो सुन्तला महोत्सव गर्नु छ, यो दिन कहिले पारौँ भनेर मनोहरजीले मेरो समयका लागि कुराकानी गर्नुभएको थियो। अघिल्लो वर्ष हामीले बिरौटामा सुन्तला बिक्रीका लागि प्रयत्न गऱ्यौँ, तर त्यो महोत्सव जस्तो भएन। अलि जबरजस्त ढङ्गले सुन्तला बिक्री गर्ने भनेर भनिएको जस्तो भयो। त्यस कारणले गर्दा सुन्तलाका सबै पक्षमा चर्चा हुन सकोस्, सुन्तला उत्पादकहरूका सन्दर्भमा, सुन्तलामा लगाइने किसानहरूलाई दिइने टेक्निकल एडभाइसका सन्दर्भमा र सँगसँगै उत्पादक र उपभोक्तालाई एकै ठाउँमा ल्याउने गरिकन हामी एउटा सिम्बोलिक हिसाबले महानगरपालिकाको एक वडा एक उत्पादन कार्यक्रम हामी गरिरहेका छौँ र वडा नम्बर 21 र वडा नम्बर 22 सुन्तलाको पकेट क्षेत्र हो। त्यस कारणले गर्दाखेरि हामी सुन्तलालाई प्रमोट गर्ने हो भने हामी बिदाको दिन पनि पर्छ। त्यस कारणले गर्दा अब यो पहिलोचोटि गर्ने कार्यक्रम हरेक वर्षको डिसेम्बर महिनाको 25 तारिकमा, हाम्रो क्यालेन्डर अनुसार गर्दाखेरि यो 24 पनि पर्न सक्छ, 26 पनि पर्न सक्छ। फेरि महानगरको मेयरले किन डिसेम्बर तारिक भन्यो भन्नुहोला। यसलाई हामीले अब क्यालेन्डरमै राखेर हरेक महिनाको डिसेम्बर महिनाको 25 तारिक भनेको क्रिसमसको दिन हुन्छ, त्यो बिदाको दिन हुन्छ। त्यस कारणले गर्दा यो अङ्ग्रेजी नयाँ वर्षभन्दा ठिक्क अगाडि पुसको महिनामा पर्ने, हुन त पुसको महिना अब 5 दिन पछाडि सबैभन्दा छोटो दिन हुन्छ, अलि बेरपछि घाम अस्ताए पछाडि दिन सकिँदै पनि जान्छ। अब हामी बिस्तारै छोटो दिनमा पनि छौँ, तर पनि यसलाई अब क्यालेन्डरमै राखेर हामी क्रिसमसको दिनलाई वडा नम्बर 21 र 22 को यो सङ्गम स्थलमा पर्ने, 21 यहाँबाट धेरै परसम्म छ, 33 को सिमानासम्म, 22 त हामी सिमानामै छौँ। त्यस कारणले गर्दा 22 को खाल्से क्षेत्र पनि सुन्तलाको पकेट क्षेत्र हो भने 21 नम्बरको यो दोपहरे र यो वरपरको क्षेत्रदेखि लिएर मासपाटन फेदीपाटनसम्मको क्षेत्र अलि बढी प्रायोरिटीमा सुन्तला रहेको ठाउँ हो। त्यस कारणले गर्दा यो ठाउँ जहाँ अहिले हामी बसिरहेका छौँ, यो एउटा वडा नम्बर 21 का लागि साना कार्यक्रमहरू गर्न महानगरपालिका र योभन्दा अगाडि म रविन्द्रजीलाई पनि स्मरण गर्न चाहन्छु, उहाँको पालामा 25 लाख रुपियाँ विनियोजन गरेर यो कार्यक्रम स्थल तयार पारिएको थियो, त्यसको पनि म स्मरण गर्न चाहन्छु। र यही ठाउँमा अब हामी हरेक वर्ष हुने गरिकन एउटा क्यालेन्डरमा राखौँ भनेर मैले मनोहरजीलाई र वडा नम्बर 21 को अध्यक्षज्यूलाई आजको दिन राख्नुहोस् र त्यसका लागि कम्तीमा 3 घन्टा म यो कार्यक्रममा बस्नेछु, त्यो कार्यक्रम राख्नेछु भनेर मैले समय छुट्याएको थिएँ। 3.5 घन्टा भइसक्यो। नगरसभा बाहेक एउटै कार्यक्रममा लगातार यति समय बसेको सायद यो पहिलोचोटि होला, किन भन्दा त्यो समय नै हुँदैन है। आज बिदाको दिन नभएको भए यति समय छुट्याउन पनि सकिने थिएन। म यहाँहरू सबैलाई यो कार्यक्रमको भव्य आयोजना गरेर खास गरी सुन्तलाका सन्दर्भमा परिचर्चा गर्ने, सुन्तलाको विकासको सन्दर्भमा यसलाई सस्टेन गर्ने सन्दर्भमा अहिले बासु सरले धेरै कुरा गरेर जानुभयो। आज हाम्रा बगैँचा यो रूपमा छन्, 15 वर्ष अगाडि योभन्दा फरक थिए। यही हिसाबले रहने भने हाम्रा कतिपय बगैँचाहरू अहिले एकादेशको कथा भएका छन्।
वडा नम्बर 33 को म यज्ञ अधिकारी सरलाई सम्झन चाहन्छु। निकै ठुलो बगैँचा थियो उहाँको, तर आज त्यहाँ जाँदाखेरि कुनै रूपमा पनि सुन्तला फलिरहेको छैन। त्यस कारणले गर्दा अब हामी हाम्रा यी बोटहरूलाई, बगैँचाहरूलाई कसरी संरक्षण गर्ने भन्ने कुराहरूमा पनि चर्चा परिचर्चा गरौँ र हाम्रा यी अर्ग्यानिक सुन्तलाहरूलाई सबैको बिचमा पस्काउँ भनेर पहिलोचोटि यो महोत्सवको आयोजना भएको छ। म महोत्सवका सबै पक्षलाई हार्दिक सम्मान र अभिवादन गर्न चाहन्छु। म थोरै फेरि सुन्तलामै फर्कौँ। मलाई लाग्छ 3 वर्ष अगाडि यही माथि दिपकजीको घरभन्दा अलिक माथिपट्टिका केही बगैँचाका रुखहरू मनोहरजी र अरू टेक्निकल साथीहरूसहित हामीले भ्रमण गरेका थियौँ। त्यति बेला मनोहरजीले मसँग भन्नुभयो, मेयर साहब यदि यो साउनदेखि कार्तिकसम्म पानी परेन भने त्यो बिचको बेलामा हामीले पानी दिने व्यवस्था गऱ्यौँ र त्यसको फेदमा निलो तुथो लगायतको केही औषधिको व्यवस्था गऱ्यौँ भने सुन्तला डबल फल्छ। अनि हामीले प्रति बोट 150 रुपियाँको दरले पैसा छुट्यायौँ र त्यो काम गर्नका लागि हेर्दा मलाई लाग्छ किसान साथीहरूले पनि अनुभूति गरेको हुनुपर्छ, यसको उत्पादनमा बढोत्तरी भएको छ। सँगसँगै हामी उत्पादन त गर्छौँ, तर धान काट्ने बेला हुन्छ, हर्र असिना आउँछ अनि सबै सिद्ध्याएर जान्छ, फुल खेल्ने बेलामा पनि असिनाले सिद्ध्याउँछ। त्यसो हुँदाखेरि त यो कसैले पनि सुन्तला खेतीप्रति आकर्षित हुने कुरा भएन भनेपछि गत वर्षबाट हामीले सुन्तलामा असिना छेक्ने जालीको व्यवस्था गरेका छौँ र त्यसलाई अनुदानको रूपमा दिने व्यवस्था पनि गरेका छौँ। यो किन भन्दा यो सुन्तला पकेट क्षेत्र भएको हुनाले यो सुन्तलालाई हामीले जोगाउनुपर्छ। किसानहरूको पनि उत्पादन सँगसँगै त्यसको हामीले लागत पनि प्राप्त गर्नुपर्छ भन्ने हिसाबले अगाडि बढाएका छौँ। हुन त पोखराको सुन्तला भनेर देशभरि चिनिने कुरा हो। वडा नम्बर 21, 22, 16, होइन 33, 28, 31 लगायतका वडाहरूमा सुन्तलाको खेती छ। अहिले केही दिनदेखिबाट लेखनाथ महोत्सव चलिरहेछ। त्यो लेखनाथ महोत्सवको सुरुवात नै सुन्तला प्रदर्शनीबाट सुरु भएको थियो। त्यो आज त्यति ठुलो महोत्सवको पनि महोत्सवको रूपमा विकास भएर अगाडि बढेको छ। त्यो त्यही भेगका सुन्तलाहरूलाई प्रमोट गर्नका लागि सुरुवात गरिएको थियो। त्यस कारणले गर्दा अहिले पछिल्लो अवधिमा आएर त सुन्तलालाई नेपाल सरकारले राष्ट्रिय फलको रूपमा पनि विकास गरेको छ। र अघि बासुजीले भन्नुभयो, केही साथीले सुझाव पनि दिनुभयो, यहाँको सुन्तलालाई हामीले चिस्यान घरमा अर्थात् कोल्ड स्टोरमा राखेर चैत वैशाखमा बेच्न पाए हुन्थ्यो भनेर। तर यो प्रकृतिको सुन्तलालाई कोल्ड स्टोरमा राख्न मिल्दो रहेनछ। त्यो राख्यो भने त फेरि निलो खालको अर्को एउटा ढुसी आएर त्यो बिग्रने पनि रहेछ। हाम्रो बागवानी केन्द्रको प्रमुख सर पनि यहाँ हुनुहुन्छ। धेरै विज्ञ साथीहरूले त्यो पनि हुँदैन भनिसके पछाडि यसलाई क्रमशः रुखमा नै राखेर कति दिनसम्म, कति समयसम्म लान सकिन्छ, किसानहरूले बेच्न सक्ने गरिकन व्यवस्था गर्नुपर्छ भनेर हामी लागेका छौँ। मैले पाएको रेकर्ड अनुसार हाम्रो महानगरपालिकाभित्र 10 करोडभन्दा बढीको सुन्तला उत्पादन भएको छ र यो क्षेत्र सबैभन्दा बढी सुन्तला उत्पादन भएको क्षेत्र हो। त्यस कारणले गर्दा अघि बहिनीहरूले, दिदीबहिनीहरूले पनि गीत गाउनुभयो, सुन्तला त दोपहरेकै हो भनेर। दोपहरे र यो परको क्षेत्र अलिकता सुन्तलाका लागि प्रख्यात छ। त्यस कारणले गर्दा हामी हर्राबटमा यो काम गरिरहेका छौँ। म यहाँहरूलाई फेरि पनि अनुरोध गर्न चाहन्छु, हाम्रो भिजिटियरको संयोजक अघि गोपीजीले पनि भनेर जानुभयो, अब यसलाई महानगरपालिकाले क्यालेन्डरमै राखेर हाम्रो आर्थिक विकास महाशाखाले एभ्री इयर डिसेम्बर 25 तारिकको दिन सुन्तला महोत्सव यहाँ हुन्छ।
जुन उत्कृष्ट स्टल प्रतियोगिता थियो, सुन्तला ल्याउनु भयो, तपाईँहरूको परीक्षण गरियो, सबै आधारमा बी गार्डन कृषि फर्म सीता भण्डारी जुन चाहिँ तृतीय स्थान हासिल गर्नुभएको छ, तपाईँलाई धेरै धेरै बधाई छ। उहाँले एउटा एकदम राम्रोसित फार्म गर्नुभएको छ, उहाँका मौरी घार पनि छन्। यो हामीले पुरस्कारको राशि 5000, 3000 र 2000 राखेका छौँ। ल यहाँलाई धेरै धेरै बधाई पनि छ। यो सुन्तला महोत्सवमा यहाँहरूले सुन्तला लिएर आएर प्रदर्शन गरेर सीता भण्डारीज्यूलाई उहाँले हामी फिल्डमा जाँदा उहाँ दिनभरि बाँदर हेर्नको लागि मात्रै भएर नि कुरेर बसेर चाहिँ धानिरहनु भएको छ उहाँले फार्म। प्रथममा प्रगतिशील आमा समूह नगद र प्रमाणपत्र रहेको छ। प्रगतिशील आमा समूह द्वितीय र उहाँहरूलाई धेरै धेरै धन्यवाद तथा बधाई दिन चाहन्छौँ। र दोस्रो हुनुभएको छ र प्रथम हुनुभएको छ, उहाँले राम्रो नृत्य पनि देखाउनु भयो। बालन एवं कला संस्कृति प्रतिष्ठान नेपाल उत्कृष्ट झाँकी प्रदर्शनमा प्रथम हुनुभएको छ, यहाँहरूलाई धेरै धेरै बधाई।
त्यसै गरी अब ग्रेडिङ प्रतियोगितामा द्वितीय हुनुभएको छ भोजबहादुर थापा। भोजबहादुर थापा द्वितीय, तृतीय हुनुभएको छ लक्ष्मी थापा। धेरै धेरै बधाई छ। यहाँ व्यावसायिक कृषक नर्सरी पनि गरिरहनु भएको छ, उहाँकोमा यो एउटा राम्रो नर्सरी पनि स्थापना गर्नुभएको छ। र प्रथम हुनुभएको छ ग्रेडिङ प्रतियोगितामा प्रथम हुनुभएको छ भीममाया सुवेदी। ल भीममाया सुवेदीज्यूलाई प्रथम, हामीले प्रथम र तृतीय महिलाले प्रतियोगिता लगेको देख्दाखेरि ग्रेडिङ कार्यक्रममा महिलाले चाहिँ राम्रो नतिजा ल्याउने देखियो। आमालाई धेरै धेरै बधाई छ। उत्कृष्ट कृषक छनौट तथा पुरस्कार विधामा यो सुन्तला अहिलेसम्म गरिरहनु भएको, विगत लामो समयदेखि सुन्तला गरिरहनु भएको र हामीले सूचना प्रकाशित गरिरहेका थियौँ। सूचना प्रकाशित गर्दा प्राप्त सूचना र वडाको सिफारिस पनि प्राप्त गरेको आधारमा हामीले उत्कृष्टता को लागि छनौट गरेका छौँ। उत्कृष्टमा तृतीय स्थान हासिल गर्न सक्नुभएको छ विजय सुवेदी। उहाँको लगभग 180 जति भोट रहेको छ र निरन्तर रूपमा उहाँले राम्रो उत्पादन बिक्री गरेको बेलामा 15 लाखसम्म पनि बिक्री वितरण गर्नुभएको छ। अहिले पनि गएर हेर्दाखेरि उहाँको बगान जुन नारायण सुवेदीका उहाँ छोरा हुनुहुन्छ, उहाँलाई पुरस्कारको लागि अगाडि आउनको लागि म अनुरोध गर्छु। त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको छ उत्कृष्ट कृषक छनौटमा दिपेन्द्र आचार्य। दिपेन्द्र आचार्यज्यूले पनि अब निरन्तर रूपमा उहाँले पनि 10-12 लाख रुपियाँ निरन्तर रूपमा लिइरहनु भएको उहाँले एउटा विवरण पेश गर्नुभएको थियो। ल यहाँ सुन्तला पनि प्रशस्त रहेको, जाने बेलामा लान पाउने कुरा पनि फेरि यहाँ आयोजकले जानकारी दिनुभएको छ। र निरन्तर रूपमा सुन्तला खेतीमा लाग्नुभएको र सुन्तलालाई नै विकल्प बनाएर अगाडि बढिरहनुभएका पोखरा 21 फेतीपाटनका कृषक प्रकाश पौडेल, प्रभा पौडेलजी हुनुहुन्छ। उहाँ उत्कृष्ट कृषक हुनुभएको छ। उहाँकोमा 700 सुन्तला छन् र उहाँले अहिले हामीलाई प्राप्त जानकारी अनुसार 12 लाखको सुन्तला उहाँले बिक्री वितरण गरे भन्नुभएको छ। प्रभाजीलाई चाहिँ सुन्तला यो पुरस्कृतको लागि अगाडि अनुरोध गर्दछु। यहाँहरू निरन्तर रूपमा लाग्नुभएको छ। उहाँले मल जल लगायत व्यवस्थापनमा पनि सक्रिय रूपमा लाग्नुभएको छ। सुन्तला खाने प्रतियोगितामा पनि हामीले सुन्तला नै पुरस्कार दिने भनेका छौँ। हाम्रो साथीहरूलाई सुन्तला दिनको लागि म अनुरोध गर्दछु। यसमा हामीले प्रमाणपत्र राखेनौँ। तृतीय स्थान हासिल गर्नुभएको छ बाबुराम ढकाल। उहाँ वडा नम्बर 30 को कृषि सञ्जालको संयोजक पनि हुनुहुन्छ। पोखरा महानगरपालिका वडा नम्बर 21 को कृषि सञ्जाललाई पनि हामीले प्रशंसा पत्र प्रदान गर्दैछौँ। वडा स्तरीय कृषि सञ्जालका परिवार र विशेष गरेर विजय सुवेदी, विजय ढकालजी लगायत सम्पूर्ण साथीहरू कृषि सञ्जालको टिम जसरी खटिनु भएको छ उहाँलाई प्रशंसा पत्र प्रदान गरिदिनलाई पनि म आजका प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु। ल कृषि सञ्जालको प्रतिनिधित्व भएको छ र अब यो तृतीय बाबुराम ढकालजीलाई पुरस्कार। ल सुन्तला खानेलाई सुन्तला, किनभने उहाँको क्षमता त्यसैमा राम्रो देखियो, धेरै धेरै बधाई छ। त्यसै गरी द्वितीय हुनुभएको छ अर्जुन अधिकारी। ल उहाँलाई द्वितीय स्थानमा अर्जुन अधिकारी। ल र प्रथम हुनुभएको छ श्रीधर बराल। उहाँ पोखरामा तरबुजा खेतीको लागि निकै नामर्द हुनुहुन्छ। उहाँ तरबुजाको प्रतियोगितामा खाने बानी परेको हिसाबले अहिले यहाँ पनि प्रथम हुनुभएको छ श्रीधर बराल, पोखरा वडा नम्बर 13। उहाँले गत वर्ष उहाँहरूको टिमले 15 लाख बराबरको चाहिँ तरबुजा बिक्री वितरण गरेको थियो। सुन्तलासँग पनि यहाँहरू जोडिनुभयो, धेरै धेरै बधाई छ।
महोत्सवलाई सफल भव्य सभ्य रूपमा सुसम्पन्न गर्न आउनुभएका आदरणीय वडा नम्बर 21 का आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू र सम्पूर्ण वडा नम्बर 21 को यो हराबोर्ड चौरमा उपस्थित हुनुभएका पोखरेली आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई वडा स्तरीय कृषि सञ्जालको म संयोजकको तर्फबाट र यो वडा नम्बर 21 कै तर्फबाट पनि हार्दिक कृतज्ञता एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। आज हामीले पोखरा महानगरपालिकामा 80औं वर्षसम्म सुन्तला फल्दै आएकोमा आज पहिलोचोटि हामीले महोत्सव गर्न सफल भएका छौँ। यो महोत्सव सोचे भन्दा पनि सम्झे भन्दा पनि एकदम उत्साहजनक रहेको छ र भोलिका दिनमा पनि हामीले यो महोत्सवलाई सञ्चालन गर्दै जानेछौँ भन्दै हिजोको लेखनाथ महोत्सव सुरु गरेर आज 21औं वर्षमा पुगेको छ भने यो पोखरा महानगरपालिका वडा नम्बर 21बाट पनि सुन्तला महोत्सव यसरी नै अगाडि बढ्नेछ र हामीलाई खुसी लागेको छ। दीपक प्रसाद सुवेदी र श्रद्धेय मेयर धनराज आचार्यज्यूको यो पहलमा र वडा स्तरीय कृषि सञ्जालको संयोजन र आर्थिक विकास महाशाखाको समन्वयमा आज हामीले यो महोत्सव, एक दिने महोत्सव सफल पारेका छौँ। हामीले यहाँ देख्न सक्छौँ विभिन्न टोल विकास संस्थाबाट आउनुभएका आदरणीय व्यक्तित्वज्यूहरू, विभिन्न स्टलमा आउनुभएका, स्टल राख्नुभएका कृषक महानुभावहरू र सम्पूर्ण यो महोत्सव यो सोचेभन्दा पनि यति राम्रो भइदियो कि यो यसको चाहिँ वर्णन गरी साध्य नै नभएकोले म एकदम खुसी भएको छु। किनभने यो कार्यक्रम हामीले आयोजना गर्न सकियो र एकदम एउटा गौरवको पनि विषय बनेको छ र यहाँ सम्पूर्ण कृषक कर्मचारी आज बिदाको दिन पनि भएको र यो हर्राबोट चौर एकदम सुन्तलामय पनि भयो। साथसाथै हाम्रो यत्रो उत्साहजनक यहाँ सबैजना आएर उपस्थित भएर कार्यक्रम गर्न पाउँदाखेरि एकदम हामी गौरवान्वित भएका छौँ। आगामी दिनमा पनि अझै यस्ता मेला महोत्सवहरू वडा नम्बर 21 ले आयोजना गर्नेछ। यहाँहरूको सभ्य एवं भव्य रूपमा पुनः उपस्थित हुनेछ भन्ने हामीले आशा लिएका छौँ। म सम्पूर्णलाई पुनः धन्यवाद दिँदै मेरो यो दुई शब्दहरू यहीँ अन्त्य गर्न चाहन्छु।